आज पूर्णिमा व्रत। शुक्ल पक्षको अन्तिम दिन पूर्णिमा हो। यस तिथिमा चन्द्रमा सर्वाधिक चम्किलो र तेजिलो रूपमा रहेको हुन्छ। यस दिन व्रत बस्नाले चन्द्रमाको असीम कृपा प्राप्त हुने र स्वास्थ्य, समृद्धि र शान्ति प्राप्त हुने जनविश्वास रहिआएको छ। पूर्णिमाको दिन विशेष गरी भगवान शिव र विष्णुको आराधना गरिन्छ। भगवान विष्णुलाई गरिने विशेष अर्चनालाई सत्यनारायण पूजाको स्वरूपमा लिइन्छ। सामान्यतया सत्यनारायणको पूजा जहिले गरे पनि हुने कार्य हो। यद्यपि पूर्णिमाको दिन गरिने यस पूजाको फल अधिक फलदायी हुने मान्यता रहिआएको छ। वैज्ञानिक हिसाबले हेर्दा पूर्णिमाको दिन पृथ्वीमा गुरुत्व बलको प्रभाव धेरै रहने र यस दिन व्रत बसेर भगवानको नाम स्मरण गर्दा आत्मशुद्धि हुने बताइन्छ। यस दिन व्रत बस्नाले मेटाबोलिक प्रक्रिया सुदृढ हुन्छ, ग्यास्ट्रिकका समस्याहरू हल भएर जाने र शरीरमा सकारात्मक ऊर्जा बढ्ने हुन्छ। यस दिनको व्रत बिहान सूर्योदयको समयबाट साँझमा चन्द्रोदय भएसम्म गरिन्छ। कसै कसैले त निराहार र निर्जल बसेर यो व्रत लिन्छन् भने कसै कसैले एक छाक मात्र खाएर अलिनो आहार ग्रहण गरेर आजको व्रत बस्ने गर्दछन्। आजको दिनको व्रत साँझमा चन्द्रोदय भएपछि चन्द्रमाको दर्शनसँगै समापन हुने गर्दछ।